हे एभ्रिवान, नमस्ते। आज म हजुरहरूसँग एकदमै स्पेसल रेसिपी सेयर गर्छु, आलु र सेमीको तरकारी प्लस बच्चाहरूलाई खुवाउने एकदमै हेल्दी खिचडी भन्छ। मैले त खिचडी भन्छु, हजुरहरूले के भन्नुहुन्छ? दाल अनि हेल्दी भेजिटेबल्सहरू अनि चामल राखेर बनाउँछन्, खिचडी नै भन्छ। त खिचडीको रेसिपी एकदमै हेल्दी तरिकाले अनि आलु सेमीको तरकारीको रेसिपी हजुरहरूसँग सेयर गर्छु। यहाँ मैले बाबु मलाई छोड्दै छोडेको थिएन, उठिहालेको थियो, 10 बजिसकेको थियो अनि आएर बसेको थियो। अनि अलिकति माया गर्दै खाना पकाउँदै के गरौँ, एक्लै छु। अनि बुढा चाहिँ क्याम्पस जानुभएको छ पढाउन, एक्लै छु त यहीँ किचनमा आउँछ बस्छ अनि म खाना पकाउँदै गर्छु अनि त्यसैमा भिडियो पनि भइहाल्छ। यहाँ मैले के अरे बाबुको लागि खिचडी बनाउँदैछु। खिचडीमा मैले के गर्छु, ब्रोकाउली, गाजर, चुकन्दर सबै राम्रोसँग काटिहाल्छु। अनि सँगै हामीले के गर्छौँ, चामल अनि मुङको दाल लिइहाल्छौँ। अनि भेजिटेबल राम्रोसँग काटिसकेपछि यहाँ ब्रोकाउली अवश्य लिनुहोला, बच्चाहरूलाई एकदमै हेल्दी गर्छ। बाबु त मेरो केही खाना मान्दैन, बाहिरको केही खाँदैन, त्यही भएर मलाई यस्तो खिचडी बनाएर यसले खुवाउनु पर्छ, त्यो पनि खाना मान्दैन। अनि यहाँ मैले दाल अनि चामल राखिसकेँ अनि भेजिटेबल्स यहाँ राख्छु। अनि सँगै एक ग्लास जतिको पानी, धेरै पानी नहाल्नु होला। अनि त्यसपछि स्वादअनुसार नुन, बच्चाहरूलाई अलिक थोरै नुन खुवाउनु पर्छ, त्यही भएर अलिकति थोरै नुन हाल्नु होला। अनि त्यसपछि बेसार अनि एक चम्चा जति घरकै होममेड घिउ हो यो। अनि घिउ राखिसकेपछि हामीले कुकरको बिर्को बन्द गरिदिन्छौँ अनि यसलाई 2 सिटी जति पकाउँछौँ। धेरै सिटी नलगाउनु होला, 2 सिटीमै पाकिहाल्छ। यता हामीले सेमी पनि मैले केलाएर रेडी गरिसकेको छु। अनि बाबुले भन्दैछु क्यामेरामा हेर त, ज्या ज्या गर्दैछ। यहाँ मैले केलाएको पहिलेको थिएँ अनि अब हामीले सेमीलाई काटिहाल्छु। अनि सेमी काट्दा काट्दै मैले सुरुमै एउटा भान्टा पनि काटेको छु। टमाटर काट्छौँ, एउटा टमाटर, एउटा प्याज, हरियो खुर्सानी आफ्नो एकर्डिङ, अनि आधी भान्टा अनि धनियाँको पात सबै यति काटेर रेडी गर्छु। सुरुमै काटिहाल्नुहुन्छ भने पछि काट्न पर्दैन। अनि यता हाम्रो खिचडी पनि पाकिराखेको छ। अनि मैले भान्टा, सेमी अनि टमाटर, प्याज सबै काटेर रेडी गरिसकेँ। यहाँ मैले बोइल्ड आलु लिएको छु। बोइल्ड आलु लिनुहुन्छ भने 5 मिनटमै हाम्रो सेमी बनेर रेडी भइहाल्छ, किनभने आलुहरू पाकेको हुन्छ। त्यही भएर मैले यहाँ बोइल्ड आलु लिएको छु 4-5वटा। अब हाम्रो तरकारी काटेर रेडी गरिसकेपछि कराहीमा तेल हाल्छौँ। अनि तेल हालिसकेपछि यसमा मेथी फुराउँछौँ, हरियो खुर्सानी फुराउँछौँ। राम्रोसँग फुरिसकेपछि प्याज हालेर एकछिन भुट्छौँ। सँगै हामीले भान्टा र सेमीलाई हालिदिन्छौँ, किनभने यसलाई पनि हामीले मजाले भुट्नु छ। यसरी चलाएर हामीले भुटिहाल्छौँ। यसले भुट्न 3-4 मिनट जति लाग्छ, चलाउँदै गर्नु, भुट्दै गर्नु। सँगै अब हामीले मसला पनि हालिदिन्छौँ अनि नुन पनि हालिदिन्छौँ। नुनले हाम्रो सेमी छिटै गलिहाल्छ। त मैले स्वादअनुसार नुन, बेसार अनि धनियाँ जिरा पाउडर 1 चम्मच जतिको, आधी चम्मच जतिको गरम मसाला अनि थोरै कश्मिरी खुर्सानी चाहिँ राखेँ। पिरो गर्नलाई मैले हरियो खुर्सानी युज गरेको छु, तपाईँहरूले रातो धुलो खुर्सानी पनि हाल्न सक्नुहुन्छ। त यहाँ मैले मसला हालेर एकछिन फेरि मिक्स गर्छु। सँगै अब अलमोस्ट भुटिसकेको छु तरकारी चाहिँ। अब हामीले लास्टमा एकदमै राम्रोसँग भुटिसकेपछि मसला र तरकारी यसमा हामीले फुटालेर आलु यसरी हालिदिन्छौँ। हातबाटै फुटालिदिनु होला, नकाटे नि हुन्छ, मन छ भने काटिदिनु होला, तर मैले यहाँ फुटालेर राख्दैछु। त मैले आलु हालिसकेपछि चलाएँ एकछिन, 1 मिनट जति भुटेँ। त्यसपछि टमाटरलाई यसमा हालिदिन्छौँ अनि टमाटर हालेर पनि एकछिन चलाउँछौँ अनि यसमा ग्रेभीको लागि पानी हालिदिन्छौँ। धेरै पानी नहाल्नु होला, किनभने हाम्रो तरकारी अलमोस्ट पाकिसकेको छ, ग्रेभी मात्रै पकाउनु छ। त्यही भएर मैले 1 ग्लास जतिको पानी हालेँ अनि माथिबाट धनियाँको पात छरेर ढाकिदिएँ। अब ढाकेर हाम्रो 3-4 मिनटमै हाई फ्लेममा पकाउनुहुन्छ भने 3-4 मिनटमै हाम्रो आलु सेमी रेडी भइहाल्छ। त्यहाँ ढाकेर ग्यासको फ्लेम अफ गरिदिएँ। 3-4 मिनटमै हाम्रो आलु सेमी रेडी भयो। यहाँ मैले सादा भात पकाएको छु। त बाबुको खिचडी पनि हेर्न सक्नुहुन्छ रेडी छ। आलु सेमीको झोल एकदमै मलाई भोक लागेको थियो, बिहान बिहान ताजा ताजा चिसो मौसममा त ताजा ताजा नै खान मन लाग्छ। यहाँ हाम्रो आलु सेमी रेडी छ। सँगै होममेड मैले यहाँ खुर्सानी र मुलाको अचार बनाएको थिएँ। अब आलु सिमी र भात खान जाँदैछु। अनि बाबु पनि खिचडी खान्छ। अनि मेरो यो भिडियो हजुरहरूलाई मनपर्छ भने एकचोटि लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। एकदमै धेरै मेहनत लाग्छ भिडियो बनाउन, त्यही भएर। अब लास्टमा बाई, टाटा। यदि मनपर्छ भने लाइक गर्नुहोला।